Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। आशा सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। Wifey hello.
Hello biscuit
भर्खर आएको खाजा खाँदैको है। सो आज अलिकति स्याड डे पनि हो, सो that खासै अब त्यस्तो केही त मुड छैन, तैपनि अब यो कन्टिन्युटीलाई अलिकति अगाडि बढाउँ भनेर चाहिँ हो। भर्खर घर आएँ, खाजा खाना आँटेको, श्रीमतीले ट्याक्कै चिया र बिस्कुट पस्किनु भयो मलाई। ट्याक्कै चिया र बिस्कुट वाइफले ट्याक्क बनाएको छ।
अरू खाना दिन्न के अरे?
अरू त अब बेचारा बेस खान्छ यही हो। के गर्ने, उसले त चिया खानुहुन्न के अरे तिमीले, अनि किन हो र?
मैले धन्नै दबाई खानु भुलेँ आज। 1 बजी खाएको।
चिया खानु हुन्न तिमीले, फेरि किन चिया खाएको?
कोही कोही खानु केही नै हुन्न क्या।
डक्टरले भनेछ नि त यार, त्यसो नगर न, यो क्याफिन हुन्छ चियामा, तिमीले चिया खाएपछि के हुन्छ, झन् समस्या हुन्छ।
डक्टरले त कफी नखा भनेको हो कि।
होइन, क्याफिन हुने कुरा नखा भनेको, चक्लेट डार्क चक्लेटहरू नखा भनेको,
चियामा क्याफिन हुन्न कि निकोटिन हुन्छ।
क्याफिनै हुन्न। हेर त गुगलमा,
अहिले खाइसकेपछि हेरौँ ल, खान्न के।
पहिला खाने अनि हेर्ने। निम्किन पनि बनाएको, घरमै बनाएको निम्किन रहेछ,
घरमा बनाएको निम्किन होइन हाम्रो यो, मैले बनाएको मिठो छ यो नि।
घरमा बनाएको पनि मिठो त छ के अरे, अब के गर्ने।
बेकिङ पाउडर नहाले पनि, सोडा नहाले पनि मिठो छ।
मिठो छ, यो चाहिँ मिठो छ तर घरको होइन है।
बाहिर यत्रो यत्रो पोखरा 100 रुपियाँ पर्छ होइन,
100 रुपियाँ अस्ति मैले ल्याएको थिएँ 100 रुपियाँ।
त्यति 100 रुपियाँ पर्छ। त्यो एक पाउ पनि थिएन पिठो त्यसको। मैले आधी केजीमा 2 बट्टा बनाएँ, अनि आधी केजीको पिठो भनेपछि त तपाईँको त कति हुँदो रहेछ?
कति पऱ्यो आधा किलो? आधा किलोलाई कति?
पिठोको हिसाबले गर्दाखेरि त आधी केजीलाई 200 रुपियाँ, 200 250को बन्दो रहेछ आधी केजीलाई।
ए
हेर्नु न, ऊ त्यति थियो है अस्ति, त्यो त्यतिको 100 रुपियाँ भनेपछि त आधी त अझ हामी खाइसक्यौँ 200 250को।
अँ हो।
अनि 100 रुपियाँको बनाउँदा 150 फाइदा हुँदो रहेछ
बनायो 100 रुपियाँको बनाउँदा त्यो हिसाबले।
भन्नाले। त्यही त हो नि होइन, एक पाउको बन्दो रहेछ क्या 100 रुपियाँ, एक पाउ पनि होइन क्या। मैले अस्ति नै हामीले आधी केजीको उस लिएर खाएको थियौँ त मोमो, कि मोमो बनाएर खाएको थियौँ है। त्यति बेला 1 केजी पिठो ल्याएको हो र मैले, होइन हो,
हो र।
त्यही बचेको पिठो हो क्या त्यो।
बनाएर त किफायतीले घरमै ठिक हुन्छ नि त होइन। ज्यान पनि भोक लागेर त विक भयो जस्तो भयो क्या, घर आएर कति बेला खाजा खाने भन्ने उसमा थिएँ म। चिया र फेरि नम्किन खुवायो बुढीले, फेरि भोकाएको मान्छेलाई
के खान्छ अनि?
अलिकति नुनिलो परोस् भन्ने चाहेको,
अनि यो नुनिलो होइन त नम्किन?
पिरो नुनिलो,
हाँ,
पिरो पिरो नुनिलो नुनिलो भयो हुन्थ्यो भनेर।
जति बेला पनि पिरो रे, भातसँग नि पिरो रे, अब चिया खाने बेला नि पिरै। खुर्सानी ल्याइदिउँ, टोक्नुहुन्छ चियासँग?
नचाहिने कुरो नहाल न, यसो नि कसले खान्छ खुर्सानी तर
अनि पिरो पिरो चाहियो भनेको होइन,
होइन, ज्यानको अवस्था हेर्दाखेरि
90 केजी पुगेछ भन्छ अझै।
अलिकति निम्किन ल्याउनु त त्यो अझ बेसरी दुब्लो छ,
बेसरी दुब्लो खा तपाईँ। 90 केजी मात्र, 90 केजी घट्ने हो भन्नु त गाँसो गाँस।
ल्याउ त खानु त।
नमकिन त्यति खाएपछि खाएको खाए हुन्छ कि।
यहाँ देखाउनु।
नमकिन, श्रीमतीले बनाएको नमकिन।
तपाईँले त यो त एक दिनमै भ्याइदिन्छ खायो भने।
मैले खायो भने त भ्याइदिन्छ, एकदम मिठो हुन्छ। खाएको खाए मुभी हेर्दै खानुपर्छ, एकैछिन भ्याइन्छ।
अनि फेरि हामीलाई चाउचाउ साउचाउ मन पर्दैन है, खासै मन पर्दैन चाउचाउ।
त्यस्तो खाइन्न हामीले है।
खायो भने चाहिँ मोमो खाने हो, नत्र
घरमा बनाएको मोमो।
होइन बाहिरबाट किनेर खाए पनि मोमो खाने त्यस्तो हुन्छ। त्यो चाउचाउ एकचोटि खाएपछि एक महिनालाई बन्द, करेन्ट चाउचाउ खाएपछि एक महिनालाई बन्द, खानु मन लाग्दैन।
त्यस्तो।
अब खाने भनेको त्यो पाउरोटी हो, डोनट पाउरोटी त्यति नै हो, निम्किन।
प्रायः घरमै बनाएको त्यस्तो हुन्छ। सो आज अलिकति स्याड डे पनि थियो, सो that अब मैले खासै त्यस्तो यताउति बाहिर त्यता यताउति बनाउने काम चाहिँ गरिनँ भिडियो। सो घरमै आज बुढीसँग यसो सानो भलाकुसारी र अनि युट्युबको कन्टिन्युटीलाई फोकस गरेर चाहिँ यसो इन्टरेक्सन गरेँ बुढीसँग।
आज त मैले के के गरेको छु हिजो यहाँ स्याट सबै सफा गरेँ होइन, अनि आज उतापट्टिको
छोरो
र्याकको सब सफा गरेर यति धेरै फोहोर निकालेछु, दुई बोरा फोहोर निकालेछु हिजो र आज निकालेछु। अनि फुलसुल रोपेँ, फुलहरू राम्रो भयो पानी परेर।
पानी परेर राम्रो भएछ है। अलिअलि जङ्गल टाइपको पनि हुन दिए हुन्छ क्या, छोडिदिए हुन्छ नि,
जङ्गल टाइपको गर्ने होइन कि, जङ्गल टाइपको गऱ्यो भने एकदम किरा फटेङ्ग्राहरू धेरै आउँछ।
राम्रो हुन्छ नि त।
अब उसको सिजनहरू आयो नि त, अब बर्खा बर्खे फुलहरू
बर्खे फुल त छ नि हामीसँग होइन र?
छ, घडी फुल, घडी फुल यहाँ पोखराभरि खोजेको पाएन, नर्सरीमा नै सोधेको,
पाएन?
अनलाइन खोज्नुपर्छ।
कहाँ पाउँछ त अनलाइनमा?
घडी फुलको सिजन आयो। यहाँ हाम्रो दुईवटा कलर थियो कि, सेतो निस्किन्छ कि निस्किन्छ थाहा भएन।
हरायो हाम्रो।
छ त्यो के प्याजी कलरको क्या, प्याजी कलरको छ, अनि सेतो नि छ। सेतो चाहिँ मऱ्यो कि जस्तो लाग्छ, कसरी क्या मास्यो कि जस्तो लाग्यो। रोपेपछि भर्खर भर्खर मसिनो छ। यहाँ अरू ठाउँमा फुलिसक्यो, हाम्रोमा चिसो छ नि त, चिसो छ नि त यहाँ, त्यही भएर अलि ढिलो फुल्छ क्या।
हेर्नु त कति चाँडै सकिन्छ, त्यस्तै छ, चाँडै सकियो। ल साथीहरू, खाजा खायो। छोरी पनि अघि भर्खर आएर खानासाना खाएर सो ढिलो खायो, उसले खाजा नखाने रे। त्यही हो साथीहरू। ल यो अलिकति सानो भलाकुसारी चाहिँ बुढी र मेरो चाहिँ यसो तपाईँहरूलाई चाहिँ यो युट्युब कन्टिन्युटी खासै मुड चाहिँ छैन बनाउन, सो that यसलाई कन्टिन्युटीको लागि मात्र अगाडि बढाउन चाहेँ मैले भन्दै, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, तालो सुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,
बाई।
बाई।